नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताजा जानकारी। दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डका अबका केही एपिसोडहरू हामी अस्ट्रेलियाको सिडनीबाट यहाँहरूमा प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला कुन कुन सिनेमाहरू प्रदर्शन भइरहेका छन् त त्यस सम्बन्धी जानकारी कार्यक्रम क्ल्यापबोर्डमा अबको पालोमा।
चैत्र 2 गते शुक्रबारदेखि एकसाथ 3 चलचित्र पञ्चायत, इन्काउन्टर गल्ली र डेस्टिनेसन काठमाडौँ प्रदर्शनीमा आएका छन्। पहिले कुरा गरौँ चलचित्र पञ्चायतको। गणेश गिरीको प्रस्तुति रहेको यो चलचित्रलाई शिवम अधिकारीले निर्देशन गरेका हुन्।
नेपालको ग्रामीण भेगको सामाजिक व्यवस्था र त्यो समाजले किशोरीहरूप्रति अथवा नारीहरूप्रति हेर्ने दृष्टिकोण र त्यो समाजमा हुर्किएका किशोरीहरूले भोग्ने समस्याहरू जसलाई उनीहरूले कुनै पनि ठाउँमा गएर व्यक्त गर्न सक्दैनन् अथवा उनीहरूले आफ्नो पीडाहरू भन्ने ठाउँ नै भेटेको हुँदैन हैन त्यो ठाउँमा, र त्यतिखेरको समयमा पञ्चायतमा उनीहरूले आफ्नो पीडाहरू व्यक्त गर्ने हो र त्यो पञ्चायतले चाहिँ उनीहरूको भाग्य र भविष्य कसरी निर्धारण गर्छ त अथवा निर्धारण गर्न सक्दैन भन्ने कुरा चाहिँ पञ्चायतको विषयवस्तु हो।
चलचित्र पञ्चायतमा सरोज खनाल, रूपा राणा, जानवी बस्नेत, निता ढुङ्गाना लगायतका कलाकारहरूको अभिनय रहेको छ।
पञ्चायत एउटा यस्तो चलचित्र हो कि जसले चाहिँ तपाईँहरूलाई नलेज सँगसँगै इन्टरटेन पनि उत्तिकै गर्नेछ। भन्न त सबैले आफ्नो पिक्चरको बारेमा त्यस्तै भन्नुहुन्छ होइन, तर इन्टरनेसनल प्लेटफर्ममै एप्रिसिएट गरेको मुभी हो पञ्चायत।
जति पनि अहिले दर्शकहरूले मुभी हेर्नु भएको छ त्यो हिसाबले गर्दाखेरि नै मुभी चाहिँ एकदमै भनौँ न फरक खालको राम्रो बनेको छ। अनि एउटा पक्ष त्यो पनि बलियो पक्ष हो, मान्छेले जुन प्रशंसा गरे अनुसार एउटा कन्टेन्ट हो, यसको स्टोरी हो। अनि अर्को कुरा हामीले यसमा जुन बोलिने बोलीचालीका शब्दहरू छन् त्यो पनि अलिकति फरक खालको छ। एउटा राम्रो मुभी, एउटा इन्टरनेसनल मार्केटको मुभी बनाएका छौँ हामीले। बाहिरतिरबाट पनि धेरै तारिफ पाएका छौँ। बाहिरतिर बस्ने नेपाली दर्शक मात्रै नभएर विदेशीहरूको माध्यमबाट पनि हामीले अवार्डहरू पायौँ। एकदम उहाँहरूको मुखबाट पनि हामीले तारिफ पाएका छौँ र उहाँहरूले पनि यो क्लासको मुभीहरू नेपालमा बन्दो रहेछ भन्ने खालको कुराहरू सबैले गर्नुभएको छ, मिडियामा आइसकेको कुराहरू।
चलचित्रको कार्यकारी निर्माता सञ्चारकर्मी रवि अधिकारी हुन्। त्यसैगरी यो साता प्रदर्शनीमा आएको अर्को चलचित्र हो इन्काउन्टर गल्ली। राजन चौलागाईको निर्माण रहेको यो चलचित्रलाई एनआर घिमिरेले निर्देशन गरेका हुन्।
एकदम समसामयिक घटेको घटनाहरूलाई चाहिँ मेन आधारित मानेरै बनाएको निर्माण गरिएको चलचित्र हो।
चलचित्रमा गजित विष्ट, श्वेता भट्टराई, नवराज राउत, ध्रुव कोइराला लगायतका कलाकारहरूको अभिनय रहेको छ। चैत्र 2 गते शुक्रबारदेखि नै चलचित्र डेस्टिनेसन काठमाडौँ पनि प्रदर्शनमा आएको छ। स्वर्गीय दीपक रायमाझीको निर्देशन रहेको यो चलचित्रलाई शरद अधिकारीले निर्माण गरेका हुन्। चलचित्रमा दिलीप रायमाझी, झरना थापा, केशव भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ एउटा नयाँ सिनेमा सम्बन्धी यो सामग्री यहाँहरूको लागि।
चलचित्र तिमीसँग चैत्र 23 गतेदेखि प्रदर्शन हुने भएको छ। शिशिर एसजेबी राणाको लेखन, निर्माण र निर्देशन रहेको चलचित्र तिमीसँग प्रेम कथामा आधारित चलचित्र रहेको बताइएको छ। नेपालका रमणीय ठाउँहरूमा छायाङ्कन गरिएको यो चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, आकाश श्रेष्ठ, नाजिर हुसेन लगायतका कलाकारहरूको अभिनय रहेको छ।
बिस्तारै भन्दा पनि हुन्छ, माथा गरम गर्न त हामीलाई पनि आउँछ।
म्याडमजी तिमीसँग गुरुङ हिल घुम्न जान्छु भन्नुभएको छ।
म्याडमजी हामीमा फिदा भएछ।
Madam, you have got nice eyes.
यो म्याडमजीलाई जहिले देख्छु सफा भित्रदेखि काउकुती काउकुती वर्णन गरेछु। तपाईँको नाम नीति, मेरो नाम भरत राज मिश्र। कसो हाम्रो नाम राज मिश्र भएन, नत्र बिहेपछि हाम्रो नाम राजनीति हुन्थ्यो। तपाईँसँग हिजोदेखि एउटा कुरा सोध्न मन लागेछ।
सोधले भैया।
बुझिसके म्याडमजी।
मेरो मनको टुकटुकीले जीवनको हरेक पाइला तिमीसँगै चल्न दबाब दियो। I love you.
दुई दिन हाँस्दैमा बोल्दैमा तिमी जन्मेको देशमा लभ हुन सक्ला, तर यहाँ हुँदैन, बुझ्यौ?
कहिलेकाहीँ जीवनभरको माया एक क्षणमै पाइन्छ र कहिलेकाहीँ जीवनभर पनि एक क्षणको माया पाइन्न।
जसलाई पाउन भाग्यमा नै लेखेको थिएन, उसलाई बिर्सिन यो मनले कहिले मानेन।
कार्यक्रममा अब प्रस्तुत गर्न चाहन्छु एउटा नयाँ सिनेमा सम्बन्धी यो जानकारी यहाँहरूको लागि।
अभिनेता दयाहाङ राईलाई दर्शकहरूले खलनायकका रूपमा चलचित्रको पर्दामा देख्न पाउने भएका छन्। चलचित्रको नाम रहेको छ नेप्टे।
अब Dayahang Rai first time villain खेलेको फिल्म चाहिँ मेरो नेप्टे फिल्म हो। त्यो भएको भएर पनि दयाहाङ राई गानामा नभएको।
देवकुमार श्रेष्ठको निर्देशन र रोहित रुम्बाको निर्माण रहेको नेप्टेको गीत सङ्गीत र ट्रेलरलाई दर्शकहरूले यति बेला मन पराएको पाइएको छ।
अमेरिका यही, मलाई जापान पनि यही। ए म मात्रै गाउनु।
चलचित्र चैत्र 30 गतेदेखि प्रदर्शन हुने भएको छ।
ए शैली, खै हामीलाई पनि एक एक गिलास ल्याउ त।
बोतलै ल्याऊ। बोतल खायो नि ग्लास खायो नि घरमा आमाले थाहा भइहाल्छ।
सितन चाहिँ के खाने?
शैली, सितन खाने रे जय साहबले।
भित्तामा हेरेर खाए हुन्छ।
चलचित्रमा दयाहाङ राई, रोहित रुम्बा, छुल्किम गुरुङ, पूर्णिमा गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
नेप्टे आउँदैछ चैत्र 30 गते। सो यो मेरो अबको रिलिज भएको भएर चाहिँ यो पनि एकदमै धेरै महत्त्वपूर्ण छ।
उमेरमा त गाउँै सखा पार्थे कि अब बुढाले।
सजिलो थियो हाम्रो बेलामा त।
माया पिरतीमा युद्ध जरुरी छ भन्थे, हो रहेछ। म तेरो दाइ हो।
मायामा डाइनासाइ।
लासो फ्याफुल्ला, काम त भइरहेछ त खुल्लाम खुल्ला, यता हामी रहन मुल्ला।
यहाँ सबै कस्तो मेहनती है, सबै आफ्नो काम आफै गर्नु हुँदो रहेछ।
मान्छे राम्रो हुनुको लागि कि अनुहार राम्रो हुनु पर्यो कि व्यवहार राम्रो हुनु पर्यो? मलाई राम्रो भन्ने जिस्काउने।
कोही आएर केही काम गर्छु भन्यो भने गाउँको एकजना न एकजना आएर भाँचो हालिहाल्छन्।
कलामा बालुवा बग्दा त पानीले मेरो भाग छुटाएर बगाउँछ। यसको मुख बना त मुख बना।
देखिस् मेरो पावर, भर्तीमा गएको भए सिधै पास।
मैले नि हानेछु नि।
त पनि पास। घाँटी समात्छस्, घाँटी नि मुठा मलाई पनि आउँछ।
त त म भन्दा नि खतम रहेछस् बुद्धिमान। यत्रो वर्ष सङ्गत गरिस्, मलाई हात हाल्छस्? भनेकै थिएँ नि, सपना देख्नु जान्नुपर्छ, नत्र ऐठन हुन्छ हाले।
थुक्क नेप्टे।
झुठो नाल माया बस्छ। लाहुरे आज घर फर्क्यो, नाची नाची रमायो। हरियो डलर, डलरले बिगार्यो कलर।
दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड।
नायिका करिश्मा मानन्धरको अभिनय रहेको नयाँ चलचित्र हिरोज प्रदर्शन हुने भएको छ। चैत 23 गतेदेखि प्रदर्शनमा आउने यो चलचित्रलाई एनबी महर्जनले निर्देशन गरेका हुन्। लक्ष्मी लामा प्रस्तुतकर्ता रहेको यो चलचित्रका निर्माताहरूमा युवराज लामा, सुन्जोग राणा, शेखर लामा रहेका छन्। हिरोजमा करिश्मा मानन्धर, जयकिशन बस्नेत, मुकेश ढकाल, सन्जोग राणा, पूर्णिमा लामा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ एउटा नयाँ नेपाली सिनेमा सम्बन्धी यो सामग्री यहाँहरूको लागि।
युवा पुस्ताबीच लोकप्रिय नायक प्रदीप खड्काको अभिनय रहेको चलचित्र लिलीबिली अब प्रदर्शन हुने भएको छ। गोविन्द शाही र सुदीप खड्का निर्माता रहेको यो चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन्।
लिलीबिलीमा प्रदीप खड्का, प्रियङ्का कार्की, जसिता गुरुङ, अनुविक्रम साई लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र चैत्र 30 गतेदेखि प्रदर्शन हुने भएको छ।
कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
नेपाली चलचित्रका हास्य विधाका पुरानादेखि नयाँ कलाकर्मीहरूको जमघट रहेको चलचित्र शत्रु गते अब प्रदर्शन हुने भएको छ। चैत्र 9 गतेदेखि प्रदर्शन हुने यो चलचित्र महसंसारको प्रस्तुतिमा निर्माण भएको हो भने प्रदीप भट्टराई यसका निर्देशक हुन्। शत्रु गतेमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दीपकराज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आँचल शर्मा, किरण केसी लगायतका सफल चर्चित तथा लोकप्रिय कलाकारहरूको अभिनय रहेको छ।
कार्यक्रम क्ल्यापबोर्डको आजको एपिसोड छायाङ्कनको लागि अस्ट्रेलियाको सिडनीबाट हामीलाई सहयोग गर्नुहुने नमित चन्दजीलाई हार्दिक धन्यवाद हामी दिन चाहन्छौँ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस्। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।